नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। गुल्मी तमघासमा उद्योगी व्यवसायीहरूको अन्तर्क्रिया कार्यक्रम सम्पन्न। व्यावसायिक ज्ञान नहुँदा घाटा बेहोर्नु परेको उल्लेख। पेट्रोलियम आपूर्ति सहज तुल्याउन सरकारको निर्देशन। अत्यावश्यक वस्तुमा समस्या देखिए सरकार कठोर हुने चेतावनी। मुलुकभर कोरोनाका दैनिक संक्रमण दर घट्दै कुल सक्रिय संक्रमितको संख्या 942 जना। र टी20 सिरिजमा अपराजित रहँदै नेपाल फाइनलमा प्रवेश, मलेसिया 85 रनले पराजित।
Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha Motor Parts and Washing Centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा गुल्मी जिल्लाका उद्यमी व्यवसायीहरूसँग तमघासमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी दिनमा बनाउने नीति तथा बजेट कार्यक्रममा उद्यमीहरूका समस्या राख्ने उद्देश्यले जिल्लामै पुगेर सुझाव लिने गरिएको हो। विगतका वर्षमा उद्यमीहरूका वास्तविक समस्याको पहिचान नभएको हुँदा सरकारको तर्फबाट उद्यमीहरूका समस्या समाधान हुनुपर्छ भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव हेमराज सुवेदीले कुनै पनि व्यवसाय सञ्चालन गर्नुभन्दा पहिले राम्रोसँग त्यसबारे बुझ्नुपर्ने बताउनुभयो। पछिल्लो समय व्यवसाय सञ्चालन गर्ने तर आवश्यक ज्ञान नहुँदा धेरै व्यवसायले घाटा बेहोर्नु परेको उल्लेख गर्नुभयो। व्यवसाय सञ्चालन गर्दा एउटाले सञ्चालन गरेको व्यवसाय अर्काले सञ्चालन गर्दा प्राय घाटा हुने गरेको उहाँले बताउनुभयो। उद्यमीहरूका समस्या समाधान गर्नको लागि प्रदेश सरकारले नीति तथा कार्यक्रममा यस्ता समस्याको समाधानतर्फ लाग्ने उहाँले बताउनुभयो।
र एकदम सही भन्नुभएको छ। धेरै कुराहरू प्रश्नको रूपमा होइन कि समाधानको रूपमा पनि यहाँले भन्नुभएको छ। कतिपय साथीले भन्नुभयो आफूले के व्यवसाय गर्दैछु भन्ने कुरा पहिले थाहा पाउनुपर्छ र हामी घरेलु कार्यालयमा हुने साथीहरूलाई पनि सबै कुराको पर्फेक्टै अनुभव हुन्छ भन्ने होइन, तैपनि एउटा जनरल नलेज हामीलाई हुन्छ र घरेलुमा दर्ता गर्न आउँदाखेरि साँच्चै राम्रो सुझाव दिनुभएको छ उहाँले। तपाईँले चाहिँ साँच्चै के कच्चा पदार्थ कहाँ पाउनुहुन्छ, तपाईँले के कारोबार गर्न खोज्नुभएको भनेर तपाईँ स्किम त लिएर आउनुहुन्छ, तर त्यो स्किममा पनि हामी केही समय छलफल गरेर दर्ता गर्ने चाहिँ बानी बसाल्यौँ भनेदेखि हामीलाई पनि सहज हुन्छ, यहाँलाई पनि सहज हुन्छ। त्यसो भएर कति सम्भव हुन्छ, भिडभाडमा कहिले सम्भव पनि हुँदैन, तर पनि म हाम्रो उद्योग अधिकृतलाई, यहाँको कार्यप्रमुखलाई त्यो खालको पनि एउटा चाहिँ नयाँ ट्रेन्ड, एउटा ओरिएन्टेसनको रूपमा केही साथीहरू दर्ता हुन आउँदाखेरि नै छलफल गरेर अगाडि बढ्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ। त्यसो भएर तपाईँ हामीले आफूले चाहिँ यो ठाउँमा अथवा कुन ठाउँमा के कारोबार गर्दाखेरि आफू टिक्न सकिन्छ, नाफा बढी हुन्छ भन्ने कुरा यहाँले हेरेर बुझेर ख्याल गरेर व्यवसाय गर्ने हो। यो उदार व्यवस्थामा सबैको व्यवसाय गर्ने अधिकार रहन्छ। यहाँ अगाडि कुरा आयो, वास्तवमा यही ठाउँमा एउटा व्यवसाय गर्नुभयो, अर्काले चाहिँ धेरै नै राम्रो गर्यो कि भनेर फेरि अर्को खोलिहाल्नुहुन्छ, दुईवटाको व्यवसाय चल्दैन।
गुल्मीका उद्यमीहरूले नीति नियम प्रष्ट नहुने, क्रसर उद्योग सञ्चालनमा समस्या, पर्यटन पूर्वाधारमा कसैको चासो नहुनु, महिला उद्यमीहरूले सहज रूपमा कर्जा नपाउने, अनुदान दिने कार्यक्रममा पहुँचको आधारमा वितरण गरिएको र वास्तविक अनुदान पाउने कृषकले नपाएको जस्ता समस्या रहेका थिए।
मैले एउटा मात्रै कार्यक्रम राख्न तपाईँहरूलाई के भन्छु भने, कुनै पनि व्यवसायले उद्योग गर्न लागिसकेपछि त्यो उद्योगको बारेमा उसलाई कति ज्ञान छ, कमसेकम हाकिम साहबले दर्ता गर्न आउने बेला तपाईँले यो उद्योग त गर्नु लाग्नु हो, तपाईँलाई यस सम्बन्धी कति ज्ञान छ, के के जान्नुभएको छ, यसको कच्चा पदार्थ कहाँ पाइन्छ, यसका कामदार कहाँ पाइन्छ भनेर सामान्य अलिकति त्यही अन the spot चाहिँ अलिअलि सिकाउनु हो भने पनि सायद कोही फर्केर पनि जाला, ओहो यो त मैले त नचाहिने कुरा पो हात हाल्दै रहेछु है, कोही चाहिँ कमसेकम त्यसबारेमा जानकारी राख्ला।
वनबाट यति टाढा, मन्दिरबाट यति टाढा, बस्तीबाट यति टाढा भनेर एउटा मापदण्ड निर्धारण गर्नुहुन्छ र त्यो मापदण्ड अनुसार यहाँ पहाडी बनौटमा त्यस्तो ठाउँ चाहिँ भेट्न कठिनाइ छ। अब 1.5 किलोमिटर खोलाबाट टाढा भनिदिनुहुन्छ, वनबाट टाढा भनिदिनुहुन्छ, स्कुलबाट टाढा हुन्छ, त्यस्तो ठाउँकै खोज्न कमी हुन्छ र त्यो उद्योग स्थापना गर्नै सक्दैनौँ अहिले हामीले।
घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख लक्ष्मण घिमिरेले कार्यालयले गरेका काम कारबाहीको बारेमा जानकारी गराउनु भएको थियो।
प्रधानमन्त्रीको समेत जिम्मेवार सम्हाल्नुभएका गृहमन्त्री बालकृष्ण खाँडले पेट्रोलियम पदार्थमा उत्पन्न समस्याको तत्काल समाधान गर्न सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ।
आपूर्ति सचिव डाक्टर गणेश प्रसाद पाण्डे, नेपाल आयल निगमका कार्यवाहक महानिर्देशक वीरेन्द्र गोइत र नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव विश्व अर्याललाई तत्काल समस्या समाधान गर्न निर्देशन दिनुभएको हो। उहाँले अत्यावश्यक वस्तुमा समस्या देखिए सरकार नचाहँदा नचाहँदै कठोर हुनुपर्ने अवस्था आउन सक्ने तर्फ समेत सचेत गराउनु भएको छ। व्यवसायीहरूले पेट्रोलियम पदार्थ बेचे नबेचेको अनुगमन गर्न कार्यवाहक प्रधानमन्त्रीले आफूहरूलाई निर्देशन दिएको र आफूहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा अनुगमन गरेको निगमका कार्यवाहक महानिर्देशक गोइतले जानकारी दिनुभयो। व्यवसायी र डिजेल ढुवानीकर्ताहरूले डिजेलको भाव बढेपछि डिजेल पेट्रोल बोक्ने ट्याङ्करको भाडा बढाइनुपर्ने लगायत माग राखेर पेट्रोलियम पदार्थ बिक्री वितरण नगर्ने चेतावनी दिँदै आएका छन्।
अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाभित्र रहेको मुस्लिम समुदायका मस्जिदहरूलाई प्रदेश सरकार र स्थानीय सरकारले सम्पूर्ण पक्षहरूमा ध्यान दिँदा मुस्लिम समुदाय खुसी भएका छन्। एक रिपोर्ट।
नेपालमा मुस्लिम समुदायको बाहुल्यता राम्रो रहेको छ। कतिपय ठाउँहरूमा मुस्लिम समुदायका मानिसहरूलाई सरकारी निकायबाट कुनै सहयोग नभएको समाचारहरू आइरहँदा यता अर्घाखाँचीमा भने फरक पाइएको छ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाभित्र चारवटा ठूला मस्जिदहरू रहेका छन्। छत्रदेव गाउँपालिकाको साबिकको 1 नम्बर वडामा मुस्लिम समुदायको एउटा बस्ती नै रहेको छ। बितेको 5 वर्षको अवधिमा प्रदेश सरकारबाट 10 लाख र छत्रदेव गाउँपालिकाबाट 5 लाख रकम विनियोजन भएको थियो। आफूहरूलाई मस्जिद मदरसाहरूको संस्कृति झल्कने खालको बजेट विनियोजन गरी आफूहरूलाई उद्यमशील बनाउनको लागि स्थानीय सरकार र प्रदेश सरकारबाट सहयोग होस् भन्ने अपेक्षा मुस्लिम समुदायले राखेका छन्।
र स्थानीय तहबाट पनि हामीलाई धेरै सहयोग भएको छ र प्रदेश सरकारबाट पनि सहयोग भएको छ। र अब प्रदेश सरकारबाट र स्थानीय तहबाट हामीलाई अझै पनि यिनी के अरे मस्जिद मदरसाहरूको संस्कृति झल्कने गरी कुनै रकमहरू विनियोजन भई र हामीलाई उद्यमशील गराउनको लागि के अरे प्रदेश सरकार र स्थानीय सरकारबाट सहयोग होस् भन्ने कुरा अपेक्षा गर्दछौँ।
मस्जिद हेर्नकै लागि अर्घाखाँचीका विभिन्न ठाउँहरूबाट मानिसहरू आउने गर्दछन्। मस्जिदमा प्रत्येक दिन बिहान 6 बजेदेखि 9 बजेसम्म मुस्लिम समुदायका 25 जना विद्यार्थीहरूलाई उर्दू, अरबी भाषामा आफ्नो रीतिरिवाज, परम्परा लगायतका क्षेत्रमा निशुल्क पढाउँदै आइएको छ। मस्जिद भन्नाले प्रत्येक दिन नमाज पढ्नेलाई भनिन्छ भने इमामबाडा भन्नाले सालमा एक पटक मनाइन्छ।
मस्जिद भनेको तपाईँको प्रत्येक दिन प्रेयर गर्ने 5 वक्तको नमाज पढ्नेलाई मस्जिद भनिन्छ हैन। अनि तपाईँको चाहिँ यो इमामबाडा भनेको सालमा एकपटक चाहिँ, वर्षमा एकपटक चाहिँ हामीहरू सबै भेला भएर हासिन हुसेनको नाममा हामीले चाहिँ याद गर्छौँ। त्यसलाई वर्षको एकचोटि त्यसलाई भनिन्छ यो इमामबाडा, त्यसको लागि भनिन्छ। मस्जिद भनेको तपाईँको हामीले अब दिनमा 5 वक्तको नमाज पढ्छौँ अनि प्रत्येक हप्ता जुम्माको नमाज अनि पढ्छौँ।
अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाभित्र मस्जिदहरूमा पढ्ने विद्यार्थीहरूलाई आफूले कुनै पनि शुल्क तिर्नु पर्दैन भने शिक्षकको तलब गाउँपालिका मार्फत दिइँदै आइएको छ। मुस्लिम समुदायका मुख्य पर्व ईद, कुर्बानी, मोहरम लगायतका हुने गर्दछन्। छत्रदेव गाउँपालिकाले जस्तै मुस्लिम समुदायको लागि अन्य पालिका तथा प्रदेशले विशेष ख्याल राख्ने हो भने उनीहरू पनि संस्कृतिमा खुलेरै रमाउन सक्ने वातावरणको सिर्जना हुनेछ। बी टेलिभिजन गुल्मीको लागि अर्घाखाँचीबाट माधव पौडेलको रिपोर्ट।
मुलुकभर पछिल्लो 24 घण्टामा थप 11 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3360 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2083 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 10 जना र 1277 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1 जनामा पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,592 पुगेको छ। सोही अवधिमा 56,993 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल नेपालमा 942 जना सक्रिय संक्रमितहरू रहेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। लामो समयको प्रतीक्षापछि धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म चल्ने रेलवे सेवाको उद्घाटन गरेसँगै रेल जनकपुर आइपुगेको छ।
नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको राजधानी नयाँ दिल्लीमा रहेको हैदराबाद हाउसबाट भर्चुअल रूपमा संयुक्त रेल सेवाको उद्घाटन गरेपछि दिउँसो 3 बजेतिर रेल जनकपुर आइपुगेको छ। दुवै देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर रेल सेवा शुभारम्भ गर्नुभएको थियो। रेल जनकपुर आएसँगै स्थानीयवासी उत्साहित भएका छन्। रेल जनकपुर आउँदा स्टेशनमा रहेका सर्वसाधारणहरूले उत्साहित भएर स्वागत गरेका थिए। नयाँ दिल्लीमा रेल उद्घाटनको प्रत्यक्ष प्रसारण जनकपुर रेलवे स्टेशनमा निर्माण गरिएको प्रोजेक्टरमा देखाइएको थियो। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादव, मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत लगायत सहभागी हुनुभएको थियो। अब यो रेल आइतबारदेखि नियमित सञ्चालन हुनेछ। भारतको जयनगरदेखि जनकपुर धामको कुर्थासम्म 34.9 किलोमिटर दूरीमा रेल सञ्चालन हुनेछ। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग 3 खण्डमा बनिरहेको छ। परियोजनाको प्रथम चरणमा जयनगर कुर्था 35 किलोमिटर, दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गासम्म 17 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गादेखि बर्दिवाससम्म 17 किलोमिटर खण्डमा रेल सेवा सञ्चालनमा ल्याउने रेल विभागको योजना रहेको छ।
तीन देशीय टी20 सिरिजमा नेपाल अपराजित रहँदै फाइनलमा प्रवेश गरेको छ।
सिरिजको अन्तिम लिग खेलमा नेपालले मलेसियालाई 85 रनले पराजित गर्दै नेपाल फाइनल पुगेको हो। त्रिवी क्रिकेट मैदानमा 224 रनको विशाल लक्ष्य पछ्याएको मलेसिया 19 ओभरमा 5 बलमा 138 रनमा अल आउट भयो। मलेसियाका भिर्नदीप सिंहले सर्वाधिक 47 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3 विकेट हात पारे। कमल सिंह एरी र दिपेन्द्र सिंह एरीले समान 2-2 विकेट लिए। कुशल भुर्तेलले आफ्नो टी20 अन्तर्राष्ट्रिय करियरमा पहिलो बलको पहिलो विकेट लिन सफल भए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 5 विकेट गुमाएर 223 रन बनायो। दिपेन्द्रको आक्रामक शतकीय इनिङ खेलेपछि नेपालले टी20 अन्तर्राष्ट्रिय क्रिकेटको तेस्रो ठूलो स्कोर बनाएको थियो। दिपेन्द्रले अभिजित रहँदै 110 रनको इनिङ खेले। उनले 57 बलमा 10 चौका र 6 छक्का प्रहार गरे। टी20 अन्तर्राष्ट्रियमा पहिलो शतक पूरा गरेका दिपेन्द्रको यो स्कोर नेपाली खेलाडीको एक इनिङको व्यक्तिगत धेरै रन हो। यस्तै दिपेन्द्र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा शतक पूरा गर्ने दोस्रो नेपाली खेलाडी बनेका छन्। सिरिजमा नेपालले 4 खेलमा 4 जित निकाल्दै तालिकाको शीर्ष स्थानबाट फाइनल पुगेको छ। अब नेपालले फाइनल खेल पपुवा न्युगिनी PNG सँग सोमबार खेल्दैछ।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मी तमघासमा उद्योगी व्यवसायीहरूको अन्तर्क्रिया कार्यक्रम सम्पन्न। व्यावसायिक ज्ञान नहुँदा घाटा बेहोर्नु परेको उल्लेख। पेट्रोलियम आपूर्ति सहज तुल्याउन सरकारको निर्देशन। अत्यावश्यक वस्तुमा समस्या देखिए सरकार कठोर हुने चेतावनी। मुलुकभर कोरोनाका दैनिक संक्रमण दर घट्दै कुल सक्रिय संक्रमितको संख्या 942 जना। र T20 सिरिजमा अपराजित रहँदै नेपाल फाइनलमा प्रवेश, मलेसिया 85 रनले पराजित। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।